म त फ्यान भइया।
एकदम कडा लाग्यो, बवाल लाग्यो, दामी लाग्यो होइन। ट्रेलरले धुमै मचाउला जस्तो छ, धुम होइन महाधुमै मचाउँछ, धमाकै मचाउँछ होइन।
कोला कोला ये उल्का र अचम्म। अब यहाँ बिग सिनेमामा आज चाहिँ यो पिताम्बरको ट्रेलर रिलिज भयो। यस्तो ट्रेलर हेर्न पाइयो कि अब यो हेरेपछि फिल्म कहिले हेरौँ, फिल्म कहिले हेरौँ, म एक्साइटेड छु। जसले ट्रेलर हेर्नु भएको छ उहाँहरू पनि एक्साइटेड हुनुहुन्छ होला। यही 29 गते।
शुक्रबारबाट रिलिज हुने मल्टी स्टारर एक्सन फिल्म पिताम्बरको ट्रेलर ट्रेन्डिङमा परेको छ। पिताम्बरको ट्रेलर युट्युबको मुभी सेक्सनको 1 नम्बर ट्रेन्डिङमा परेको हो। गत मंगलबार एक कार्यक्रमका बीच रिलिज गरिएको ट्रेलरलाई हालसम्म 20 लाख बढी भ्युज मिलिसकेको छ। केपी फिल्म्स र पुरुषोत्तम प्रधान फिल्म्सको ब्यानरमा निर्माण भएको फिल्ममा कृषा चौलागाईको निर्देशन रहेको छ। फिल्ममा प्रदीप खड्का, दयाहाङ राई, सौगात मल्ल, आर्यन सिगदेल, अनुप विक्रम साई, सुरक्षा पन्त, गौरी मल्ल, सुपुष्पा भट्ट, दिव्या रायमाझी, सुरवीर पण्डित लगायत थुप्रै कलाकारहरू रहेका छन्।
एकदम कडा लाग्यो, बवाल लाग्यो, दामी लाग्यो होइन। ट्रेलरले धुमै मचाउला जस्तो छ, धुम होइन महाधुमै मचाउँछ, धमाकै मचाउँछ होइन। म मात्र होइन, तिमीहरू पनि होइन, हामी सबै लागि परेको थियौँ पिताम्बर भन्दै होइन। आजभन्दा 2 महिना अगाडिदेखि होइन पिताम्बरको बारेमा जुन हामीले बोलिरहेको थियौँ होइन, जुन तिमीहरूले प्रसारण गरिरहेको थियौ होइन, आज ट्रेलर हेर्दाखेरि म आफैलाई गर्व लाग्यो। एकदम यतिको ट्रेलर होला भने मैले सोचेकै थिइनँ क्या। यत्रो कलाकारको भिड छ होइन, 4-5 मिनटको 3-4 मिनटको ट्रेलरमा पनि होइन सबलाई एकदम बराबर टाइपको होइन, एकदमै बवाल ट्रेलर होइन। जसले ट्रेलर हेर्नुहुन्छ उहाँहरूले चैत्र 29 गते कहिले आउला भनेर म जस्तै कुरेर बसिरहनु भयो होला। मलाई यसो एक्सनै मन पऱ्यो ट्रेलरमा, एक्सनको साथसाथमा इमोसन सिनहरू पनि राखिएको छ होइन, डाइलगहरू पनि राम्रो राम्रो थियो। मलाई दयाहाङको एउटा डाइलग साह्रै राम्रो लाग्यो। अहिले मैले भर्खरै टिकटक पनि बनाएँ कि त्यसमा, न कसैको दाइ न कसैको भाइ इन्सपेक्टर राई भन्ने एकदम मैले बोल्ने टाइपको डाइलग रहेछ होइन।
जय दाईको यस्तै यस्तै हुन्थ्यो नि पहिला।
हुन्थ्यो हुन्थ्यो, त्यो राम्रो छ। प्रदीप खड्काको डाइलग राम्रो छ, हाम्रो सौगातको राम्रो छ होइन। त्यो जुन पिताम्बरको सुरुवातमै जुन केटीहरूबाट जुन इन्ट्री भएको छ होइन, सबै चिज राम्रो लाग्यो मलाई। एक्सन, इमोसन होइन, डाइलगहरू एकदम हाम्रो विशेष धन्यवाद हाम्रो कृषा चौलागाई, निर्माता विशाल चौलागाई, अब पुरुषोत्तम प्रधान होइन, यतिको फिल्म बनाउनु भएकोमा कि हामी दर्शकहरूको लागि त यो त म त महोत्सव भन्छु कि यो फिल्म भने। एउटै टिकट काटेर होइन यत्रो कलाकार देख्न पाइने, यत्रो ठुलो क्यानभासको फिल्म हेर्न पाउने भनेपछि होइन, यो त म त महोत्सव भन्छु फिल्मभन्दा पनि। म चाहिँ 29 गते कहिले आउला र यो फिल्म पुरै हेरौँला भनेर म त एकदम प्रतीक्षारत नै छु। राम्रो छ, प्रदीपको जिउ राम्रो छ नि, उसले फिल्ममा किन देखाउँदैन थियो मलाई थाहा छैन। अरू हिरोले जस्तो उसलाई क्रोमा सोमा गर्नुपर्ने जिउ छैन क्या, किनभने अहिले त मलाई पनि सिक्स प्याक बनाउन सकिन्छ, अलिअलि पैसा खर्च गर्ने हो होइन। तर प्रदीप खड्काको छैन, ओरिजिनलमा नै जिउ राम्रै थियो, उसले हल्का फिल्म देखाएर रहेछ होइन। र प्रदीप खड्काले यो फिल्मको लागि होइन धेरै एक्सनमा नि मिहिनेत गरेको छ होइन। र यसको लागि हाम्रो हिमाल केसी फाइट डाइरेक्टर, अहिले उहाँ मेरो एकदमै अभिन्न मित्र हुनुहुन्छ हिमाल केसी होइन। हिमाल केसी अहिले त विदेशमा हुनुहुन्छ, उसले पनि होइन विदेश जानुभन्दा अगाडि नेपालमा एउटा पिताम्बर हाम्रो लागि होइन गिफ्ट छोडेर जानुभएको रहेछ होइन। सायद हिमाल पनि चाँडै फर्किन्छ होला। एकदम एक्सनमा प्रदीपको मेहनत देखिन्छ, एकदम उसलाई सुहाएको छ क्या। अन्त कति हिरोहरूलाई, रोमान्टिक हिरोहरूलाई एक्सन गर्दा नसुहाएको उदाहरण धेरै छ क्या, फ्लप पनि भयो ती फिल्महरू, नाम नलिउँ होइन। तर प्रदीपले चाहिँ होइन एकदमै सुहाउँदो पारामा गरिदिएको छ क्या। र उसको जुन त्यो लामो कपाल उसले अलिकति चेन्ज गराएको छ, कर्ली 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 टाइपको बनाएर छ नि, त्यो पनि एकदमै बवाल देखाएको छ। अब नायिकाहरूको कुरै नगरौँ होइन, दिव्या रायमाझी, सुपुष्पा भट्ट, मलाई त अहिलेको नयाँ हिरोइनहरूमा सबैभन्दा सुन्दरी नायिका उनीहरू दुइटै जस्तो लाग्छ कि। अहिले तिमीले पनि लाइभ देख्यौ होला, मान्छेहरू पर्दामा मात्रै राम्रो हुन्छ नि, तर दिव्या र सुपुष्पा चाहिँ होइन पर्दामा जति राम्रो छ बाहिर हेर्दा त्योभन्दा अझ डबल राम्रो के। दिव्यालाई त मैले सानोमा देखाएको थिएँ, ठुलो भएपछि अझै देखाएको कि मैले फेरि। म त एकछिन झनै ढलेँ, सर नमस्ते भन्यो, सर भन्न सिकेछ दिव्याले है, पहिला मलाई अङ्कल भन्थ्यो। म कति राम्रो भएर छ क्या। अनि म ऊ हिरोइन खेलेपछि मैले लाइभ देखाएको थिइनँ, अझै देखाएको कि। अनि हरेकको यो फिल्ममा राम्रो छ कि, हरेक कलाकारको। यो ट्रेलरमा आर्यन सिग्देल चाहिँ किन नराखे अहिले सोध्छु म प्रड्युसर डाइरेक्टरलाई।
आर्यन दाईको त क्यामियो रोल विशेष थियो।
अनि यसमा विशेष भूमिका छ उसको, त्यो मलाई थाहा छ होइन। किन आर्यनको पनि ठुलै फ्यान फलोवर छ होइन, आर्यनका फ्यान फलोवरहरूलाई चाहिँ मैले चाहिँ थाहा दिइरहेको छु कि फेरि हरेक इन्टरभ्यूमा पिताम्बरमा आर्यनको पनि बवाल रोल छ है।
आर्यनका फ्यानहरूलाई नि खुसीको कुरा त्यो चाहिँ।
दाइ अलिअलि त सरप्राइज पनि राख्नु पऱ्यो नि त टक्क पर्दामा हेर्दाखेरि।
ठिक छ। सरप्राइज त यो पिताम्बरमा को को छ क्या, तिमीहरू आफै सरप्राइज हुनेवाला छौ। को को छ क्या यो फिल्ममा। उहाँहरूले त सबै ट्रेलरमा राख्नु भएको छैन, त्यो सही पनि हो, अलिअलि सरप्राइज राख्नु नि पर्छ होइन। जस 29 गते पिताम्बरले फाँड्छ भन्नेमा म विश्वस्त छु होइन। अब यतिको फिल्म पनि चल्दैन भने त अब फिल्म नबनाए पनि हुन्छ।
दाइ तपाईँले फाट्छ फाट्छ त भन्दै आउनुभएको थियो होइन, ट्रेलर हेरिसकेपछि अब फाट्छ भन्ने चाहिँ पुरा कन्फर्म हो दाइ
कन्फर्म भयो। अब फाँड्छ होइन, महाफाँड्छ। मैले धुम होइन महाधुम भनिसकेँ नि त होइन। यो किनभने यो फिल्ममा हरेक कलाकारको आधा आधा मात्र फ्यान आयो नि यो फिल्म बम्पर हो क्या। प्रदीप खड्काको फ्यान, दयाहाङ भने पनि त खत्रै मान्छे हो नि होइन। नेपालको सबैभन्दा ऐतिहासिक फिल्म दिने मान्छे दयाहाङ राई हो, उसको बवाल रोल छ पिताम्बरमा। सौगात मल्ल त्यस्तै छ होइन, एक से एक छ नि यो फिल्ममा होइन। सबैको आर्यनको, सुपुष्पा, दिव्या, सुरक्षा, अनुप विक्रम साई होइन, प्रमोद अग्रहरी, उहाँहरूको अलिअलि अलिअलि फ्यान आउँदा पनि होइन यो फिल्म त महा ब्लास्ट होला जस्तो छ क्या। जसरी अस्ति एयरपोर्टमा राजाको स्वागतको लागि 25-30 लाख जम्मा भएको थियो नि सबैतिरबाट आएर, यो फिल्ममा पनि त्यही हुन बेर लाउँदैन। म चाहिँ त्यस्तो लागिरहेको छ मलाई, म छक्क परिरहेको थियो सुनेर।
कुरा आएको थियो।
मैले त 10 करोड माथि भन्दा नि, म त 10 भन्दा माथिमै बन्यो भन्ने लागिरहेको थियो।
तपाईँले अनि 10-12 करोड भन्दै हुनुहुन्थ्यो त अनि
हाम्रो निर्माता निर्देशक कृष्ण चौलागाईजीले भन्नुभयो होइन 5मा बन्यो भनेर होइन। तर यसमा नि कारण छ नि त, यो 5 करोड अरू अहिलेका निर्माताहरूले बनाउने हो भने यो फिल्म 12 देखि 15 करोडको हो क्या। किनभने यो मल्टी स्टारर फिल्म, त्यसमाथि एक्सन यत्रो छ होइन। यो 5 करोडमा बन्नुको प्रमुख हात चाहिँ होइन कृष्ण चौलागाई हो अनि हाम्रो पुरुषोत्तम प्रधान हो। उहाँहरू सानै उमेरदेखि यो लाइनमा हुनुहुन्छ होइन। उहाँहरूले आफ्नो रिलेसनको आधारमा त्यहाँ अलिकति पैसाको घटबड हुन्छ नि त। त्यो कृष्ण र पुरुषोत्तमजी नआउने हो भने होइन यो फिल्मको बजेट होइन मेरो विचारमा 12 देखि 15 करोड। त्यो रिलेसन पनि हामीले कहिलेकाहीँ भजाउँछौँ क्या होइन। मैले पनि फिल्म बनाएँ भने होइन, यो स्टाइल छ भने होइन, ल मैले फिल्म बनाउँदैछु, यसले 50 लाख लिन्छ भने होइन, हेर मख परेर फेरि 50 लाख भनेर अब यसले 50 लाख लिन्छ भने होइन, मैले बनाउँदैछु भाइ हेर आदि घटाइदियो भने यसले घटाउँछ नि त, 50 लाख लिन्छ भने आफै मख पर्न थालिसक्यो भने मतलब होइन। एउटा फिल्म लाइनमा गरिरहने मान्छेहरूलाई अलिकति टेक्निसियनदेखि लिएर कलाकारहरूले पनि अलिक छुट दिन्छ होइन। त्यो चिजले गर्दाखेरि यो 5 करोडमा भ्या हो, नत्र भने अहिलेका निर्माताहरूले बनाउने भने 10 करोड माथिकै फिल्म हो। किनभने अहिले लभ स्टोरी फिल्म एउटा हिरो हिरोइन हुन्छ होइन, त्यही फिल्मको बजेट 5 करोड भनेर हुन्छ होइन। त्यसमा फाइट हुँदैन, किनभने फाइट एउटा फाइट बन्नु भनेको 8-10 लाख बन्नु हो क्या। पिताम्बरमा त 10-12वटै फाइट छ अरे होइन। त्यो हिसाबले करोडौँको फिल्म हो। तर कृष्णाजी, हाम्रो पुरुषोत्तमजी, हाम्रो विशाल चौलागाई होइन, मलाई विशाल चौलागाईको अहिले भित्रको जुन उहाँले बोल्नुभयो नि मलाई कस्तो दामी लाग्यो क्या। उहाँ जतिको मान्छे यो नेपाली फिल्ममा चाहिन्छ होइन, उहाँ जस्तो निर्माता आउँदाखेरि होइन हामी सबैले साथ सहयोग गरेर होइन उहाँ जतिको निर्मातालाई चाहिँ बचाएर राख्नुपर्छ क्या। विशाल चौलागाई एकदम दिल खोलेर खर्च गर्ने मान्छे रहेछ क्या। किन पिताम्बरले धेरै राम्रा कामहरू पनि गरिरहेको छ, फिल्म मात्र बनाएको छैन। उहाँहरूले नेपाल सुपर लिगमा नि पार्टिसिपेन्ट भइदिनु भएको छ स्पोन्सर गरेर। अस्ति 15 गतेको आन्दोलनमा एसई परीक्षा दिने कैयौँ विद्यार्थीहरू अल्पत्र परेर बसिरहेको थियो, त्यहाँ आफ्नो गाडी बाइकहरू युज गराएर होइन अल्पत्र परेका विद्यार्थीहरूलाई घरसम्म लाने पुऱ्याउने काम पनि गरिदिइरहनु भएको थियो। पिताम्बरले धेरै राम्रो काम गरिरहेको छ कि यतिको फिल्म चाहिँ दर्शकहरूले हलमै गएर हेर्नुपर्छ भन्ने मलाई लाग्छ होइन। र सबैजना जानु पनि हुन्छ। यो ट्रेलर हेर्ने जसले हेर्नुहुन्छ सबले म जस्तै होइन 29 गते कहिले आउला भनेर प्रतीक्षा नै गरिरहनु भएको होला। उठाउँछ। यो मैले भने नि यत्रो कलाकार छ होइन, आधा फिल्म इन्डस्ट्री छ, हरेकको अलिअलि फ्यान आयो भने यो फिल्म त चलिहाल्छ नि। यो फिल्म चलेन भने त्यो अलि महँगा हिरोहरूले चाहिँ आफ्नो रेट घटाउनु पऱ्यो भन्छु म, 50 लाख भनेर हिँड्नु भएन।
यो प्रदीपलाई भने कि कसलाई भने त?
सबैलाई भने नि प्रति मात्र छैन, दयाहाङ पनि छ नि, सबै अलि महँगा स्टारहरू नि त सबै एउटै ठाउँमा छ। यतिको फिल्मले इनिसियल हानेन भने चाहिँ भने मैले हान्ने त 100% छ। ट्रेलर हेरेर थाहा पाइन्छ कि यसमा यो ट्रेलर हेर्दैमा यो फिल्ममा कति मेहनत गरिएको छ, कति दुःख गरिएको छ भन्ने कुरो स्पष्ट हुन्छ कि। किनभने म आफै पनि फिल्म मेकर भएको भएर होइन यतिको फिल्म बनाउन धेरै गाह्रो छ कि। कृष्ण चौलागाईलाई मैले यतिकै लेडी टाइगर बनाएन कि, मै हुँ भन्ने पुरुष डाइरेक्टरले यतिको फिल्म बनाएको त ह्यान्डल गर्नै सक्दैन क्या। पहिला पहिला मैले मल्टी स्टार फिल्म बनाउँदाखेरि राजु राजा रामपाहरू धुम बनाउँदाखेरि होइन एक दिन दुई दिन बिराएर मेरो फाइट पर्थ्यो यार। त्यो हिरोहरूको इगोले हिरोइनहरूको इगोले होइन घरमा उठाउन जानु पर्थ्यो। कैयौँ चिज मेरो भाइरल पनि छ नि त, मै हुँ मै हुँ भन्ने हिरोहरूलाई मैले किडन्याप गरेर लगेको छु यार। त्यति गाह्रो छ क्या मल्टी स्टार फिल्म बनाउनुलाई। तर हाम्रो कृषा चौलागाई, विशाल चौलागाईले होइन एकदम आनन्दले फिल्म सिद्धाउनु भनेकै उहाँहरूको जित भइसक्यो र 29 गतेबाट झन् महाजितको प्रतीक्षामा उहाँहरू पनि हुनुहुन्छ। अहिलेसम्म जति पनि फिल्मको ओपनिङ छ त्योभन्दा बढी हुनुपर्ने हो मेरो विचारमा, यदि देशको परिस्थिति सही भइरह्यो भने, किनभने यो आन्दोलनको माहौल पनि चलिरहेको छ होइन। अब 29 गते चल्दाखेरि अब आन्दोलन ड्याममा बन्द भनिदियो भने ऊ भनिदियो भने त गाह्रो छ नि त। तर नर्मल्ली अहिले जुन गइरहेछ नि त्यो हिसाबले भन्यो भने इनिसियलमा मलाई जहाँसम्म लाग्छ आजसम्मकै सबभन्दा ठुलो इनिसियल यही फिल्मले।